मिथिलामा श्रद्धा र निष्ठापूर्वक मनाइने चैती छठ पर्वको विधि शनिबारदेखि सुरु भएको छ। चैत्र शुक्ल चतुर्दशी चौथीदेखि सप्तमीसम्म 4 दिन विभिन्न विधिसाथ मनाइने पर्वको पहिलो दिन शनिबार व्रतालुले ‘नहाय–खाय’ पवित्र स्नान गरेर शुद्ध खाने विधिबाट पर्व शुरु गरेका हुन्। शरद र वसन्त ऋतुमा गरी वर्षमा दुईपटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कात्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। पर्वको पहिलो दिन ‘नहाय–खाय’, दोस्रो दिन दिनभरि उपवास बसेर राति सक्खरमा पकाइएको खिरमात्र खाएर ‘खरना’, तेस्रो दिन अर्थात् षष्टि तिथिमा निराहार उपवास बसेर साँझ अस्ताउँदा सूर्यलाई पवित्र जलाशयको घाटमा कम्मरमा पानीमा चोबलिएर अघ्र्य दिइन्छ, जसलाई ‘सझुका अरख’ भनिन्छ। अन्तिम दिन सप्तमीका दिन बिहान उठाउँदा सूर्यलाई घाटमै अघ्र्य दिएर पर्व सम्पन्न गरिन्छ। यो विधिलाई भोरका अरख भनिन्छ। छठ पर्वमा ठकुवा, भसुवा, कसार सहितका मिष्ठान्न परिकार सहित पाकेका केराको घरी र अन्य फलफूल तथा दहीसहितको सामग्री व्रतालुले अघ्र्यका बेला सूर्यतर्फ देखाउने गर्दछन्। यसपालि चैती छठका बेला कोभिड-19को सन्तासले मुलुकमा लकडाउन घोषणा गरिएकै बेला परेको हुँदा पर्व विशेषको बाहिरी चहलपहल देखिएको छैन। यसपालि कोभिड-19 छलङ घाटामा नगएर घरमै सबै विधि गरिने व्रतालुहरूले बताएका छन्। चैती छठ जस्तै चैत शुक्ल प्रतिपदासँगै सुरु भएको चैते दशैं पनि यसपालि सुनसान देखिएको छ।